कालेबुङको डेलो डाँडामा आजदेखि सप्ताहव्यापी सबला मेला सुरु भएको छ। विधायक रुदेन लेप्चा, जिल्ला अधिकारी बालसुब्रमण्यम टी, जिल्ला पुलिस अधीक्षक श्रीहरि पाण्डे, नगर प्रशासक रवि प्रधान आदिको उपस्थितिमा सुरु गरिएको उक्त मेला Paschim Bengal Department of Self Help Group and Self इम्प्लोइमेन्टद्वारा आयोजना गरिएको हो। ग्रामीण महिलाहरूको आर्थिक सशक्तिकरण गर्नका साथै स्थानीय उत्पादनहरूलाई प्रोत्साहन प्रदान गर्न मेला आयोजना गरिएको बताइएको छ। मेलामा स्वनिर्भर समूह, विभिन्न बोर्ड विभाग आदिका स्टलहरू राखिएको छ भने यसले पर्यटकहरूलाई पनि आकर्षित गर्न सक्ने बताइएको छ।
DFO Shri Ravi Pradhan, Chairman Board of Administrators, Kalimpong Municipality. आजको विशेष अतिथि श्रीमती सिनरो नाम्चु, कार्यकारी सभासद जीटीए, जीटीएका अन्य कार्यकारी सभासद अनि अन्य सभासदगण, विभिन्न विकास अनि सांस्कृतिक बोर्डका अध्यक्षहरू, जिल्ला प्रशासनका सबै अधिकारीहरू, सिन्कोना र अन्य मेडिसिनल प्लान्ट निर्देशनालयका सहभागी अधिकारीहरू, विभिन्न गैर संस्थाहरू र जिल्ला स्तरीय विभिन्न विभागका अधिकारीहरू र अन्तिम तर महत्त्वपूर्ण स्वयं सहायता समूहका सबै सहभागी सदस्यहरू, म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला आज हामी कालिम्पोङ जिल्ला सबला मेला 2022-24 उद्घाटन समारोहमा सबै सहभागीहरूलाई स्वागत गर्न पाउँदा खुसी छौँ। यो मेला यहाँ डेलो खेल मैदानमा 9 जनवरीदेखि 15 जनवरीसम्म एक हप्ता चल्नेछ। सबला मेला पश्चिम बङ्गाल राज्यकी माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणा साथै राज्य सरकारको एसएचजीएससी विभागको तत्परतामा हुने वार्षिक मेला हो, जसले स्वयं सहायता समूहहरू र स्वरोजगारी उद्यमीहरूलाई उनीहरूको उत्पादनको बजारीकरण र प्रचार गर्न सहायता गर्दछ। यो मेला प्रत्येक जिल्ला साथसाथै राज्य स्तरमा पनि आयोजना गरिन्छ। यो वर्ष राज्य स्तरमा सबला मेला 17 जनवरीदेखि 24 जनवरी सम्म न्यू टाउन मेला मैदानमा हुनेछ। आजको यस अवसरमा तपाईहरूलाई यो जानकारी गराउन चाहन्छु कि कालिम्पोङ जिल्लामा हामीसँग कुल 3440 एसएचजीहरू छन्, जसमा 29,000 महिला सदस्यहरू छन्। आजसम्म पश्चिम बङ्गाल सरकारको विभागले जागो कार्यक्रम अन्तर्गत कालिम्पोङ जिल्लामा 2100 एसएचजीलाई कुल 1 कोटी 5 लाखको रुपियाँको वार्षिक रिभल्भिङ कोष प्रदान गरेको छ, जसमा प्रत्येक वर्गीकृत आत्मसहायता समूहहरूलाई 5,000को वार्षिक रिभल्भिङ कोष प्राप्त गरेको छ। विगतको वर्षहरूमा जिल्लाका धेरै स्वयं सहायता समूहहरूले सरस मेला, दिल्ली हाट आदि जस्ता प्रतिष्ठित राज्य र राष्ट्रिय स्तरका कार्यक्रमहरूमा भाग लिने अवसर पाएको थिए। यस जिल्लाका केही स्वयं सहायता समूहले राज्य स्तरमा आयोजित ग्रामीण उद्यम प्रवर्धन पुरस्कार समारोहमा राज्य सरकारद्वारा आर्थिक पुरस्कारले पुरस्कृत भएको थिए। उदाहरणका लागि लिली एसएचजीको श्रीमती सरोजा लेप्चाले भारत सरकारको कृषि विभागद्वारा आयोजित जैविक इन्डिया अवार्ड 2022 को पूर्वी क्षेत्रको लागि जैविक र प्राकृतिक खेती विधामा तेस्रो पुरस्कार जितेको थिए। यस कालिम्पोङ जिल्ला सबला मेला 2024मा हामीले जिल्लाभरिका विभिन्न एसएचजीहरूको निम्ति 45वटा काउन्टरको व्यवस्था गरेको छ। केही काउन्टरहरू जानकारीमूलक छन्, जसबाट विभिन्न सरकारी योजनाहरूको बारेमा आगन्तुकहरूलाई जानकारी प्रदान गरिनेछ। यो साप्ताहिक मेलामा आगन्तुकहरूको मनोरञ्जनका लागि विभिन्न विकास तथा सांस्कृतिक बोर्डहरूमा द्वारा सांस्कृतिक कार्यक्रम समेत हुनेछ। अन्तमा फेरि एकपल्ट हामी यहाँ उपस्थित।
सेल्फ हेल्प ग्रुप 2000का आसपासबाट सायद भारतका विभिन्न ठाउँहरूमा अनि स्पेसली बेङ्गालमा पुग्नु सुरु भयो। अनि त्यसरी नारी जातिहरू उस्ताक आजभन्दा 20-25 वर्ष अगाडि भारतीय लेभलमा नारीहरूको जुन अवस्था थियो, उहाँहरूलाई स्वनिर्भर बनाउन र फाइनेन्सियल एउटा फ्रिडम दिन, आर्थिक आजादी दिन, त्यस अवधारणा लिएर यस विशेष कुरालाई नारीहरूलाई स्थानान्तरण गर्नको निम्ति जुन अवधारणामा सरकारहरूले विशेष फोकस गरे, जस मुताबिक यहाँसम्म आइपुग्दा अब नारीहरू सबल बन्ने होला भन्ने एउटा स्टेटलाई राखेको कारणले गर्दा त्यस्ता सबल नारीहरूको निम्ति नै यो सबला मेला राखिएको। तपाईँहरू कतिको सबल हुनुभयो? हिजो तपाईँहरू असक्षम देखेपछि तपाईँहरूले झुन्डमा ल्याइयो, तपाईँहरूलाई धेरै प्रकारको फाइनेन्सियल आर्थिक आजादीहरू दियो, तपाईँहरूले आफैले व्यवसाय गर्नु सक्ने विचारहरू आदान प्रदान गरेर एउटा कलेक्टिभली निर्णयहरू गरेर सासानो व्यवसायसँग जोडिने एउटा त्यो अवधारणाभित्र तपाईँहरूलाई त्यो विचारधारालाई तपाईँहरूको माइन्डहरूमा, तपाईँहरूको काम गर्ने जाँगरहरूमा इन्कल्केट गरियो भने तपाईँहरू त्यहाँबाट निक्लेर अब धेरै सबल हुनुभयो, तपाईँहरू योग्य हुनुभयो। तपाईँहरूले आफ्नो हातैले, तपाईँको विचारले या तपाईँको व्यवसाय गर्ने तपाईँभित्र भएको एउटा त्यो अन्तर्निहित ट्यालेन्टले गर्दाखेरि तपाईँहरू केही सबल हुनुभयो भने जुन चाहिँ ठुल्ठुलो इन्डस्ट्रिजहरूको अर्थात् इन्डस्ट्रीहरूको इक्विपमेन्ट्सहरू what ever धेरै प्रकारको आफ्नो सरसामग्रीहरू जब बजारमा निक्लिन्छ, उनीहरू वर्षमा ठुल्ठुलो मेलाहरू गर्ने गर्छ, एक्सपो लगाउने गर्छ। एग्रिकल्चरको इक्विपमेन्ट्स होस् चाहे कन्स्ट्रक्सनको इक्विपमेन्ट होस्, सबै प्रकारको एउटा एक्सपो लगाउने गर्छ। त्यो ठाउँमा हाम्रो जरुरतहरू के हो, कस्तो सामानहरू बजारमा आएको छ भनेर त्यसलाई हेर्न व्यवसाय गर्नेहरू विभिन्न समस्यासँग जोडिराखेको व्यवसाय गर्नेहरू त्यस्ता मेलाहरूमा गएर त्यो एक्सपोमा भाग लिएपछि त्यो इक्विपमेन्ट्सहरू बुक गर्ने गर्छ, खरिद गर्ने गर्छ। यो 20-25 वर्षभित्र हाम्रा सेल्फ हेल्प ग्रुपसँग संलग्न आबद्ध नारीहरूले के आविष्कार गर्यो त्यसको निम्ति एउटा प्लेटफर्म भन्नु भने थिएन। त्यो माथि नै अघिबाटै दिदी सिनोरा नाम्चीले पनि त्यसमाथि आफ्नो दृष्टिभङ्गी राख्नुभयो, आफ्नो स्पिचेसमा त्यो कुराहरू छुनुभयो कि राज्यमा नारी नै मुख्यमन्त्री भएकोले गर्दाखेरि पनि होला सेल्फ हेल्प ग्रुपमाथि उहाँको नजर अत्याधिक जोडतोडले छ र फोकस छ, जसले नारीहरूलाई जसरी हुन्छ स्थानान्तरण गर्नुपर्छ, नारीहरूमा भएको भित्री अन्तर्निहित प्रतिभालाई बाहिर फस्टिन दिनुपर्छ र उनीहरूले सेल्फ हेल्प ग्रुपभित्र रहेर त्यहाँसम्म आफूलाई योग्य ठहर गरे त्यस्ता सबल नारीहरूको निम्ति एउटा एक्सपो राखिदिनुपर्छ, त्यो प्रकारको मेला, त्यो प्रकारको प्लेटफर्म तयार गरिदिनुपर्छ जसले तपाईँहरूले जे व्यवसाय गरिराखेको छ त्यो ट्यालेन्टलाई पनि, अनि तपाईँले जे आविष्कार गर्नुभएको छ, जे तपाईँले पकाएर हुन्छ कि गोदेर हुन्छ कि बनाएर हुन्छ कि जे पनि आविष्कार गर्नुभएको छ त्यसको निम्ति एउटा त्यो प्लेटफर्म हो, एक्सपो हो, जसले तपाईँहरूको व्यवसायीकरण अझै बढेर एउटा ठुलो मार्केटिङलाई एउटा सिस्टमेटाइज गरिदिनु हो भन्ने यो मेलाको मुख्य उद्देश्य हुनसक्छ। त्यो कारणले विशेष सम्पूर्ण नारी जातिलाई नै हामी यो मेला अनि यो कार्यक्रम समर्पण गर्न चाहन्छौँ र निश्चय नै यो मेलाले, यो सबलताले तपाईँहरूलाई अझै भावी दिनमा हाम्रो नारीहरूलाई र आउँदै गर्ने दिदीबहिनीहरूलाई नयाँ जोसहरू, एउटा लिगेसी तपाईँहरूले छोडेर जानुहुनेछ। हिजोकै आमाहरूले, हिजोका हामीभन्दा अघिका दिदीहरूले यसो गरिराखेको थियो, अब हामीले त्योभन्दा बढेर गर्नुपर्छ भन्ने एउटा लिगेसीलाई तपाईँहरूले राख्नुहुनेछ भन्ने कुरामा हाम्रो विश्वास छ। त्यसमा सम्पूर्ण ग्राम पञ्चायतका प्रधानहरू, सम्पूर्ण पञ्चायत समितिका अध्यक्षहरू, उपाध्यक्षहरू अनि सम्पूर्ण डिएम अनि विशेष गरी सम्पूर्ण बिडिओहरूले यो काम कुरोमा जुन संलग्नता देखाएको छ, यसले निश्चय नै हाम्रा नारीहरूलाई अझै सबल बनाउँदै भविष्यको दिनमा अझै सम्पन्न र सुदृढ अनि प्रस्पर बनाउनेछ भन्ने कुरामा हामी आशावादी छौँ। फेरि पनि यो सप्ताहव्यापी यो कार्यक्रमको निम्ति सम्पूर्ण सेल्फ ग्रुपका दिदीहरूलाई, बहिनीहरूलाई अनि सम्पूर्ण डिपार्टमेन्टका अफिसरहरूलाई फेरि पनि शुभकामना शुभेच्छा दिँदै मेरो शब्दलाई यहाँ अन्त गर्दछु। धन्यवाद।